So hello guys, welcome back to another special video with a special friend Pawan Bhandari, Kale Panda. So right now आज चाहिँ हैन स्यालेरी थापेर पनि हैन अब घर पठाउने दिन पनि आइसकेको छ कति चाँडो। सो मैले चाहिँ हैन खाना खर्चहरू लिएर यताउति सबै छुट्याएर रिमेनिङ भनेको चाहिँ 460 बाँकी भयो क्या मसँग पैसा। 460 चाहिँ अब मैले घरमा सेन्ड गर्नेछु हैन। अनि त्यसपछि रिमेनिङ आफूलाई 20 युरो मात्रै राखेर बसिरहेको छु। अब त्यो 20 युरोमा नि के गर्ने कसो गर्ने भनेर हुन्छ, तर केही छैन। मलाई यहाँ कम्पनीबाट एडभान्स दिन्छु भनेको छ इनकेस इमर्जेन्सी परिहाल्यो भने। सो त्यसैले अब मैले पैसा धेरै आफूलाई नराखिकन होइन घर पठाउने छु। सो विदेश आइसकेपछि मैले 600 युरो नै पाउँछ भनेर चाहिँ सोचिरहेको थिएँ होइन, किनकि नेपालमा चाहिँ 600 युरो पाउँछ भनेर लेखेको थिएँ नि त। अनि म चाहिँ त्यही एक्सपेक्ट गरेर चाहिँ ल अब चाहिँ स्यालेरी पनि धेरै होइन, घरमा अलिअलि पठाउन गरेर आफूलाई पनि अलिकति धेरै पैसा 50 युरो 100 युरो जति चाहिँ राख्न सकिन्छ नि त एक्स्ट्रा खर्च भनेर बसिरहेको थिएँ। तर अलिकति त्यस्तो चाहिँ हुँदैन रहेछ, किनकि 600 युरोबाटै रिमेनिङ तपाईँले अब खाना खर्च होइन यताउति आफूलाई अदर एक्सपेन्सेसहरू हुन्छ नि, जस्तै कपाल सपाल काट्ने। ओ कपाल काट्ने भन्ने बित्तिकै त आज त कपाल पनि काट्नुपर्ने छ यार। ल अब आज कपाल पनि काट्ने छु। अनि मैले भन्नु खोजेको चाहिँ यो कपाल काट्नेदेखि लिएर एक्स्ट्रा अलिअलि अब आफूलाई यो खानु मन लाग्यो त्यो खानु मन लाग्यो हुन्छ नि, त्यस्तोको लागि चाहिँ छुट्टै आफूले नै खर्च गर्नुपर्ने हुन्छ क्या। सो त्यो अनुसारले तपाईँहरूसँग चाहिँ अब तपाईँहरूले कसरी जोगाउनुहुन्छ भनेर भन्ने कुरा हो होइन, किनकि अब 600 युरो मात्रै स्यालेरीमा त अब पुग्दैन मान्छेहरूलाई होइन, किनकि अब 600 युरोमा 150 युरो 200 युरो यताउति खर्च भयो भने पनि बाँच्ने भनेको 400 हो क्या। अनि त्यो 400 रुपिस कन्भर्ट गर्दाखेरि, अनि त्यो 400 रुपिस कन्भर्ट गर्दाखेरि चाहिँ कति हुन्छ होला, 15 देखि 60,000, 60देखि 62,000 जति चाहिँ हुन्छ क्या घर पठाउनको लागि। सो राम्ररी बुझ्नुहोस् तपाईँहरूले पनि नेपालमा होइन स्यालेरी के कस्तो छ कति के हुन्छ, अनि त्यही अनुसारले चाहिँ तपाईँले स्यालेरी उ गरेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ क्या। सो क्यास लाइन चाहिँ पारिपट्टि छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। पारिपट्टिबाट अब म पैसा हाल्ने छ, अनि त्यसपछि त्यहाँबाट चाहिँ अब म सिधै घर जानेछु। ल तपाईँलाई म पैसा हालिसकेपछि भेट्नेछु। सो गाइज मैले पैसा पनि पठाएँ होइन, र तपाईँले हेर्नु पनि सक्नुहुन्छ मेरो टक्क लुक्स नयाँ भनेर भन्न मिल्दैन होइन। मैले चाहिँ कपाल काटिसकेँ होइन, कपाल काट्दाखेरि पनि 10 युरो लाग्ने क्या। यो 10 युरो त मैले नेपालमा कपाल काट्नेलाई दिए भए त एक वर्ष ढुक्क काटिदिन्थ्यो होला मेरो कपाल हौ।
होइन होला, के हो?
सो केही छैन, ठाउँ अनुसारले चल्नुपर्छ होइन। अब यहाँनिर 10 युरो लिँदो रहेछ त अब ठाउँ अनुसारले त लिनै पर्यो, त्यसैले केही छैन। र मैले घरमा पठाएँ 460 रुपियाँ होइन, 460 चाहिँ कन्भर्ट गर्दाखेरि 70-71 हजार समथिङ त्यस्तै कति थियो। अनि त्यसमा नि अब यताउति गरेर घरमा पुग्ने भनेको चाहिँ त्यही 60,000 होला है, किनकि अलिअलि यताउति ऋण छ नेपालमा साथीहरूको, उसको तिर्नुपर्ने छ। सो 60,000 चाहिँ घरमा मम्मीहरूले लिनुहुनेछ, बाँकी 10,000 चाहिँ म यताउति म्यानेज गर्नेछु। र केही छैन, अब यस्तै हुँदो रहेछ होइन। अब धेरै पठाऊँ भनेको त अब नसक्ने होइन, तर 60,000 पनि धेरै नै होला जस्तो लाग्छ अहिलेको कन्डिसनमा। अब बिस्तारै सेटल भइसकेपछि होइन, अब 2-3 महिनापछि त्यसपछि चाहिँ अलिकति 70-80सम्म चाहिँ पठाउन सकिन्छ जस्तो फिल भइरहेछ क्या। र केही छैन, अब मेहनत गर्दै गर्ने हो, मेहनत गरिसकेपछि त कस्तो फल नपाउला र होइन। यति भन्दै म भ्लग यहीँ समाप्त गर्नेछु। र यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।